96.5 आवाज नागरिकको, यो हाम्रो रेडियो। आवाज नागरिकको, रेडियो 96.5।
नमस्कार, कार्यक्रम नागरिक मञ्चमा तपाईलाई हार्दिक स्वागत छ। समसामयिक विषयमा संवाद गरिने कार्यक्रम नागरिक मञ्चमा आज हामी पछिल्लो समय नेपाली गीत संगीत तथा नयाँ नीति नियमका विषयमा संवाद गर्दैछौँ। नेपाली नारीहरूको महान पर्व हरितालिका तीज नजिकिँदै गर्दा तीजका गीत संगीतहरू आउने क्रम जारी छ। तीज गीत संगीत उत्ताउला, उच्छृङ्खल तथा तीज नै भड्किलो भयो भन्ने पनि सुनिँदै आएको हो। तीज गीत संगीतले आफ्नो मर्म भुल्दै गएका हुन् भन्ने ठूलो प्रश्न चिन्ह उठ्ने गरेको छ। यिनै विषयमा संवाद गर्नको लागि राष्ट्रिय सभा सदस्य तथा गायिका कोमल ओली हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम नागरिक मञ्चमा।
धन्यवाद, नमस्कार। अनि हाम्रो नागरिक मञ्च सुनिरहनुभएका समस्त आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई मेरो हार्दिक नमस्कार छ, अभिवादन छ।
आराम हुनुहुन्छ?
ठिक छु।
अब तीज भन्ने बित्तिकै कोमल ओलीको एउटा छुट्टै छाप छ तीज गीत सङ्गीतमा। अब यो वर्षको तीजमा पनि यहाँले गीत बजारमा ल्याउनु भएको छ, प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
राम्रो। यो वर्ष चाहिँ मैले एउटा मात्रै गीत आएको छ मेरो, किनभने मेरो त्यति स्वास्थ्य पनि ठिक थिएन, सन्चो छैन। अनि त्यसै कारणले गर्दाखेरि एउटा गीत चाहिँ म र मेरो बहिनी प्रज्ञाको, हामी दुईजना दिदीबहिनीले गत 3 वर्षदेखि लगातार गीत निकालिराखेका छौँ तिजको। अनि 3 वर्ष चाहिँ हाम्रो गीतले एकदमै दिदीबहिनीहरूको मन जित्न सफल भएको छ। अनि त्यसै अर्थमा यो वर्ष झन् दिदीबहिनीको प्रेमको गीत हामीले लिएर आएका छौँ। अवश्य पनि हाम्रा दिदीबहिनीहरूलाई चाहिँ आफ्नो दिदीबहिनीहरूको सम्झना आउँछ होला। दिदीबहिनी जस्तै दिदीबहिनी नभए पनि अरू दिदीबहिनीसँगको सङ्गत, साथ, मित्रताले प्रगाढता पाउँछ होला जस्तो लाग्छ।
अब तीज गीत सङ्गीत भन्ने बित्तिकै मैले अघि नै पनि भने कोमल ओलीको नाम अलिकति फरक पहिचानमा जोडिन्छ। पहिला जाना पामले त व्यापक रूपमा त्यो फरक धार भनौँ अथवा फरक एउटा पहिचान नै बनायो तपाईँको।
हो हो।
अहिले पहिला जाना पामदेखि अहिले छड्के तिलहरीसम्म आइपुग्दाखेरिको गीत सङ्गीतको यो बजारमा अथवा गीत सङ्गीतको क्षेत्रमा तपाईँले के त्यस्तो फरक पाउनुभयो अथवा महिलाहरूलाई पनि कुराहरू प्रस्फुटन गर्नको लागि हिजोको तुलनामा आज एकदमै राम्रो छ कि प्रभावकारी वातावरण भएको छ कि के छ?
अब गीत सङ्गीतको कुरा गर्दाखेरि चाहिँ यो 63 सालमा आएको गीत हो मेरो पहिलो जान पाम। त्यसपछि एउटा नयाँ धारले चाहिँ गीत सङ्गीतको तिजको गीतमा चाहिँ नयाँ धारले पक्ड्यो। त्यो भनेको चाहिँ छोरीले आफ्नो मनको भावनाहरू गीत सङ्गीतको माध्यमबाट पनि चाहिँ प्रष्ट रूपमा राख्ने, मलाई तिमी मन पर्यो भनेर केटालाई चुज गर्ने, केटा छान्न सक्ने खालका गीतहरू पनि आए। यसले डेफिनेटली समाजलाई चाहिँ नि ऐनाको रूपमा पनि काम गर्छन्, एउटा कुरा। अर्को कुरा चाडबाडका गीतहरू हुन्, त्यस कारणले यसमा चाहिँ पहिले अब तीज पर्व भन्नासाथै दिदीबहिनीसँग सम्बन्धित र धेरै टाढा बिहे गरेर गइसकेका दिदीबहिनी, पठाइएका दिदीबहिनीहरू पहिला जुन किसिमको वैदिक कालदेखि सनातन कालदेखि चल्दै आएको थियो त्यो समाजलाई चाहिँ चित्रण गर्ने गीतहरू पहिला पहिला थिए भने समाज बिस्तारै रूपान्तरित हुँदै गयो। परिणामस्वरूप समाजको ऐनाको रूपमा रहेका सांस्कृतिक, साङ्गीतिक यी यस्ता लोककथाहरू, लोकगीतहरूले चाहिँ नि समाजलाई चित्रण गर्ने हुन्। त्यसकारण समाज समयअनुसार चाहिँ गीत सङ्गीत पनि परिवर्तन हुँदै आए र अहिले चाहिँ अब गीत सङ्गीतमा त्यसपछि पुरुषहरूको पनि आगमन भयो। पुरुष गायक गायिकाको भन्ने मतलब पुरुषको पनि सहभागिता भयो। त्यसले गर्दाखेरि तीज भने चाहिँ महिलाको मात्र होइन, पुरुषहरूको पनि सहभागिता आवश्यक हुन्छ। तिमी पनि व्रत बस्नु, म पनि व्रत बस्छु मेरो श्रीमतीको लागि भन्नेसम्म गीतहरू आए। यसले चाहिँ समाजलाई नै चित्रण गर्यो, किनभने कतिजना चाहिँ आफ्नो श्रीमतीको लागि श्रीमती व्रत बसेको छ भने म पनि व्रत बस्छु भनेर चाहिँ बस्नुहुन्छ। किनभने त्यो भनेको चाहिँ नि एकअर्काप्रतिको श्रीमान श्रीमतीप्रतिको चाहिँ नि एउटा डिभोसन पनि हो, त्याग, समर्पण, प्रेम भाव अर्पण गर्ने अथवा प्रेम भाव प्रदर्शन गर्ने कला पनि हो। त्यसै कारणले गर्दा तीज गीतले पनि त्यसरी नै ल्याइराखेको छ। अब बिचबिचमा त्यस्ता खालका गीतहरू, केही रमाइला गीतहरूमा हामीले भन्ने गर्छौँ उच्छृङ्खल शब्द हुन त लोकगीतमा चाहिँ नि भनिन्छ कि लोकगीतमा चाहिँ लोकले बोल्ने र टिपिकल एकदम मौलिक शब्दहरू पनि प्रयोग हुन्छन् कतै कतै। अब धेरै नै उच्छृङ्खल ड्रेस, वेशभूषा, उसमा दृश्याङ्कन, छायाङ्कनमा र शब्दमा चाहिँ नि धेरै समाजमा अपाच्य हुने शब्दहरूका गीतहरू पनि केही केही आए, सुनिए, तर तिनीहरूलाई समाजले नै बहिष्कार गरे।
परिणामस्वरूप अहिलेसम्म आउँदाखेरि तीज गीतको जसरी जुन ट्रेन्डहरू समय समयमा परिवर्तन भइरहेछ, यो चाहिँ समयलाई नै प्रतिनिधित्व गरिरहेछ कि समय एकै ठाउँमा अडिरहँदैन, समय जसरी बग्छ, जसरी परिवर्तन हुन्छ, गीत सङ्गीत साहित्य कला पनि त्यसरी नै परिवर्तित हुँदै जान्छ भन्ने कुरा चाहिँ अहिलेसम्म आइपुग्दाखेरिको ट्रेन्डले देखाएको छ।
अब यद्यपि हिजो तपाईँ गायिका मात्रै हुँदाखेरि अथवा सञ्चार क्षेत्रमा रहिरहँदाखेरि र अहिले तपाईँ संसदमा पनि प्रतिनिधित्व गर्दाखेरि चाहिँ गीत सङ्गीतमा त्यो त्यस्तो फरक हेर्ने दृष्टि चाहिँ फरक हुँदो रहेछ?
छैन, त्यस्तो त खासै मलाई सबैजनाले मेरा पहिलाका गीतहरू पनि एकदमै इन्टरटेन गर्नुहुन्छ, एकदमै राम्रो भनेर एप्रिसिएटै गर्नुहुन्छ सबैजनाले। अनि मलाई तपाईँको गीतमा चाहिँ कति रमाइलो मनोरञ्जन हुन्छ भन्नुहुन्छ, किनभने गीत सङ्गीतको एउटा पाटो भनेको चाहिँ मनोरञ्जन पनि हो। त्यस कारणले हामीले म्युजिकले चाहिँ नि चेतना दिने, म्युजिकले चाहिँ सन्देश दिने, म्युजिकले दिशानिर्देश गर्नुको साथै आम मानिसहरूलाई मनोरञ्जन पनि प्रदान गर्नुपर्छ। मेरो गीतले चाहिँ एकदम मनोरञ्जन प्रदान गर्ने खालका गीतहरू थिए, छन् र पछि पनि रहनेछन्। ताकि त्यो यो माने त्यो कुरा होइन कि मैले चाहिँ समाज परिवर्तनका लागि, राजनीतिक परिवर्तनका लागि गीत नगाएको भनेको त होइन, गाएकी पनि छु। तर कति मान्छेहरूले चाहिँ मबाट चाहिँ स्वस्थ मनोरञ्जनका गीतहरू सुन्न चाहने आज पनि श्रोता दर्शकहरू प्रशस्त हुनुहुन्छ।
अब संसदमा प्रतिनिधित्व गरिरहँदाखेरि पछिल्लो समय आएका तेज गीत सङ्गीत भनौँ अथवा अन्य गीत सङ्गीत नै पनि, गीत सङ्गीतमा त्यसको लागि आवश्यक पर्ने नियम कानुनहरू के आवश्यक रहेछ भन्ने खालको त्यस्तो तपाईँलाई महसुस भएको केही छ?
अब हामीले रोयल्टी सम्बन्धी हामी नयाँ कानुन पनि ल्याउँदैछौँ। अब रोयल्टी चाहिँ हामीले यहाँ नेपालमा लागू पनि भइसक्यो, कति ठाउँमा हामीले चाहिँ अहिले रोयल्टी सङ्कलन पनि गरिसकेका छौँ, रोयल्टी सङ्कलन समाजले होइन। त्यसमा चाहिँ केही बेला बेलामा व्यवधानहरू, यातायातले रोयल्टी नदिने खालको कुराहरू पनि आएको थियो। त्यसमा पनि मैले चाहिँ नि आफ्नै नेतृत्वमा हाम्रो रोयल्टी सङ्कलन समाजका उहाँहरूले गरिरहनु भएको काममा साथ पनि दिइरहेको छु, उहाँहरूले लिइरहनु भएको एउटा अभियानलाई। त्यस्तै गरिकन अर्को कुरा चाहिँ नि हामीले अब नेपालमा हामीले विज्ञापनहरू निर्माण गर्दाखेरि यहाँकै गीत सङ्गीत कला सबै यहीँको देखाउनु पर्ने, यहीँका कलाकारहरूलाई विज्ञापन निर्माण गर्दाखेरि यहीँको कलाकारहरू, यहीँको सम्पदाहरू प्रदर्शन गर्नुपर्ने, यहीँका व्यक्तिहरू सहभागी हुनुपर्ने त्यस्तो कानुन आउँदैछ, जसले गर्दाखेरि चाहिँ अब हामीले धेरै विदेशी अनुहारहरू हेरेर डबिङ गरेका विज्ञापनहरू मात्र हेर्ने छैनौँ। त्यसले गर्दाखेरि हाम्रो गीत सङ्गीत पनि प्रमोसन हुन्छ, हाम्रा प्राविधिकहरू, हाम्रा यहाँका टेक्निसियनहरूले पनि काम पाउनुहुनेछ, हाम्रा यहाँका सम्पूर्ण क्यामेराहरूले पनि यहीँका क्यामेराले छायाङ्कन गर्नेछन्, यहीँका स्थानहरू देखाइनेछन्। त्यसले गर्दाखेरि हामीले चाहिँ धेरै अब आउने दिनहरूमा चाहिँ कलाकारहरूको भविष्य धेरै उज्जवल छ।
त्यसले गर्दा त फेरि खर्च बढ्ने त हुन्छ होला नि अवश्य पनि।
होइन, खर्च त अब डेफिनेटली सम्बन्धित चाहिँ नि मल्टिनेसनल कम्पनीहरूले गर्छन्, जसले चाहिँ अब जस्तै मानव एउटा कोकको विज्ञापन गर्नु पर्यो भने अहिले हामीले बाहिरकै कलाकारहरूको कोक विज्ञापनहरू देखिरहेको हुन्छौँ, अथवा कुनै पनि प्रडक्टको हामीले बाहिरकै कलाकारहरू, बाहिरकै मान्छेहरू उपयोग गरिरहेर हाम्रो खालि डबिङ मात्रै सुनिरहेको हुन्छौँ। अब हामीले यो कानुन निर्माण गऱ्यौँ भने नेपाली कलाकारहरूले नै अथवा नेपालीको अनुहार देख्न पाउनेछौँ, नेपालीले छायाङ्कन गर्नेछन्। खर्च त मल्टिनेसनल कम्पनी जसले प्रदर्शन गर्न चाहन्छ, विज्ञापन प्रस्तुत गर्न चाहन्छ, उनीहरूले खर्च गर्छन्। त्यसकारण हाम्रो त्यसमा त खर्च हुँदैन। त्यसैले हाम्रो सबै क्षेत्रले काम पाउँछ। त्यसले गर्दाखेरि हाम्रो आफ्नै स्वाभिमान पनि हुने भयो, हाम्रो आफ्नै आइडेन्टिटी पनि हुने भयो, होइन, यहाँको चाहिँ जनशक्तिले काम पाउने भयो, यहाँको प्राविधिक पक्ष दक्ष हुने भयो। त्यसले हरेक कुरालाई चाहिँ सबल बनाउँदै लैजान्छ।
यो अहिले कुन प्रक्रियामा छ अहिले?
अब हामी यो कानुन चाहिँ नि अहिले समितिमा छलफल भइराखेको छ। अब समितिबाट चाहिँ नि प्रतिनिधि सभामा जान्छ, प्रतिनिधि सभामा पनि छलफल हुन्छ, राष्ट्रिय सभामा पनि छलफल हुन्छ, अनि हामी पारित गर्छौँ। यही अधिवेशनमा हामी कानुन पारित गर्छौँ होला सायद।
योदेखि बाहेक अन्य भनौँ न गीत सङ्गीतमा सेन्सर बोर्डको पनि आवश्यकता भन्ने खालको कुरा पनि पटक पटक उठ्ने गर्छ, यो प्रति चाहिँ के के छ?
यो चाहिँ यसमा चाहिँ संस्कृति मन्त्रालयले नै बोर्ड गठन गर्न सक्छ। त्यसमा चाहिँ नि हामीले यो कानुनमा चाहिँ नि संस्कृति मन्त्रालयले गर्न सक्ने कामहरू धेरै ओपन राखेका हुन्छौँ। कानुन निर्माण गर्दाखेरि चाहिँ नि संस्कृति मन्त्रालयले बोर्ड गठन गर्न सक्ने प्रावधान हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा समस्या केही ठुलो कुरा होइन। तर अब गीत सङ्गीतलाई हामीले छलफल पनि गरेका थियौँ, कसरी नियमन गर्ने त, होइन, कुनलाई चाहिँ नि अश्लील भन्ने, कुनलाई श्लील भन्ने, यो कति हदसम्म जाने, यो यसलाई हेर्ने नियामक संस्थालाई जिम्मेवारी कसरी दिने? अलरेडी चाहिँ नि सङ्गीत प्रज्ञा प्रतिष्ठान पनि छ अनि प्रज्ञा प्रतिष्ठान पनि छ। त्यसैले गर्दाखेरि अब यिनीहरू फेरि राष्ट्रिय नाचघर पनि छ। अब बिचमा फेरि यो ल्याउँदाखेरि योबाट हुने समाधानहरू कति हुने र कि खर्च मात्रै धेरै हुने भन्ने कुरामा गएर अट्केको थियो। तर हेरौँ आउने दिनहरूमा चाहिँ यसले निकास पाउँछ होला।
तपाईँलाई
नाट्य सङ्गीत कला प्रतिष्ठानले पनि यो सम्बन्धी काम गर्छ। अब हामीले त्यहाँ उहाँहरूसँग कुरा पनि गरेका छौँ र मलाई लाग्छ उहाँहरूले अब आउँदा दिनहरूमा यसलाई चाहिँ अलिकति कसरी लैजाने त अगाडि भन्ने कुरामा चाहिँ ध्यान दिनुहुन्छ होला, किनभने यो क्षेत्र उहाँहरूकै हो।
अब गीत सङ्गीतहरूको अवस्था हेर्दाखेरि सेन्सर गर्ने बोर्ड चाहिँ आवश्यकता छ कि छैन, के लाग्छ यहाँलाई?
भयो भने राम्रै हो, किनभने अब हुन त विश्वमा वर्ल्डमा कतै पनि त्यस्तो सङ्गीत विकास बोर्ड भनेर नियमन सेन्सर लगाउने छैन अहिलेसम्म होइन। सेन्सर सेन्सर्ड आफै सेन्सर गर्ने नै हो यो भनेको चाहिँ, किनभने कलाकारहरू भनेको त सिर्जनाकर्मीहरू हुन्, उनीहरूले समाजमा वैमनस्यता ल्याउने, खलल पुर्याउने खालका गीत सङ्गीत त डेफिनेटली गर्दै गर्दैनन्। त्यसैले चाहिँ आफैले सेल्फ सेन्सर गर्ने कुरा पनि हो। त्यसैले गर्दाखेरि चाहिँ मलाई लाग्छ भयो भने पनि राम्रो, भएन भने पनि हामी आत्तिहाल्नु पर्दैन। नेपाली गीत सङ्गीत चाहिँ नि त्यति सम्हाल्न नसक्ने छाडा तौलो र उच्छृङ्खल भएर गएको छ जस्तो मलाई लाग्दैन।
अब अहिले पछिल्लो समय आइरहेका गीत सङ्गीतहरूलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ?
हेर्छु म, युट्युबमा पनि हेर्छु अनि टेलिभिजन च्यानलहरूमा आइरहेको बेला पनि हेर्छु होइन। अहिले चाहिँ अब मोडर्न मतलब नेपाली आधुनिक गीतले पनि एउटा नयाँ धार पकडिराखेको छ अनि नेपाली लोकगीतहरूले पनि एक प्रकारको नयाँ धारहरू प्रयोग गरिराखेको छ, जस्तै क्याची मौलिक शब्दहरूलाई नै पुनः ल्याउने, फिल्म जनराले पनि चाहिँ नि एउटा नयाँ खालको गीत सङ्गीत, त्यसमा पनि मौलिकपन र पुरानो भाकाहरूलाई फेरि उनीहरूले रिभाइभ गर्न खोजिराखेका छन्। पप गीतमा पनि एउटा नयाँ किसिमको ट्रेन्डहरू आइराखेको छ। पप गीतमा पनि अब भाइ बहिनीहरूले चाहिँ आफ्नो नयाँ एउटा प्रयोग उनीहरूले गरिराखेका छन्। त्यसैले गर्दाखेरि चाहिँ अब दिन जसरी समय परिवर्तन भइराखेको छ, गीत सङ्गीतको पाटो पनि परिवर्तन भइरहेको छ। तर हामीलाई चाहिँ मलाई बेला बेलामा सधैँ लाग्ने चिन्ता र मैले संस्कृति मन्त्रालयमा उठाउने चासो भनेको चाहिँ बोल्दाखेरि मैले जहिले भन्ने कुरा चाहिँ एउटै छ, हामीलाई सांस्कृतिक नीति चाहियो। हाम्रो सांस्कृतिक नीति के हो, यो नीति चाहिँ मन्त्रालयले बनाइदिनु पर्यो भने जहिले बोल्छु, उहाँहरूले अब सुन्नु नै हुन्न है। र सायद अब आउँदा दिनहरूमा डेफिनेटली यसले के न के रूप लिन्छ होला। र अर्को कुरा चाहिँ हाम्रो गीत सङ्गीतहरू जति पहिलादेखिका थिए अब आर्काइभ गर्ने कसको रेकर्ड हो अनि कसले सिर्जना गरेको हो उनीहरूको बारेमा चाहिँ नि एउटा आर्काइभ ताकि भोलि आउने नयाँ जेनेरेसनले चाहिँ गएर रिसर्च गर्ने ठाउँ होस्, कसैले त्यही विषयमा चाहिँ विद्यावारिधि गर्न चाहला। त्यस कारणले गर्दा झलकमानका पुराना गीतहरू कहाँ गए, त्यसै सरकारी स्तरमा नै त्यस खालको चाहिँ नि आर्काइभ, त्यस्तो खालको एउटा सङ्ग्रहालय त्यस्तोको आवश्यकता छ जस्तो मलाई लाग्छ कि सबै हाम्रो हराएर जान लाग्यो। खालि अहिले खोज्दाखेरि हामीले युट्युबमा खोज्नुपर्छ अथवा चाहिँ कुनै प्राइभेट कम्पनीमा गएर हामीले चाहिँ खोज्नुपर्छ गीतहरू। अब त्यस्तो दयनीय अवस्था त हुनु भएन नि देशमा, होइन?
विशुद्ध तीज गीत सङ्गीतलाई चाहिँ कसरी हेर्नु भएको छ? हिजो जुन बेलामा तपाईँको पहिला जान पाम गीत आउँदाखेरिको तीज गीत जति विवादमा पर्थे अथवा तीज गीतलाई जुन तरिकाको विश्लेषण गरिन्थ्यो त्यो अवस्था अहिले पनि छ?
छैन, छैन, अहिले त्यो अवस्था छैन। अहिले सबैले एडजस्ट गर्नुभयो र त्योभन्दा पहिलो जान पामभन्दा अहिले 10 गुणा अगाडि बढेका गीतहरू आइसके होइन। लेडिजहरूले पनि गाउने गरेका छन्, लेडिजहरू जेन्ट्सहरू पनि नाच्ने गरेका छन्। त्योभन्दा पोइ शब्द राखेकैमा ठुलो कम्प्लेन भएको थियो त्यो बेलामा, ठुलो चाहिँ नि क्रिटिसाइज भएको थियो। मेरो पहिलो भन्ने शब्दले नै कति साह्रो क्रिटिसाइज भएको थियो। वास्तवमा त्यो एउटा मौलिक शब्द हो। पोइ भन्ने पनि हाम्रो गाउँघरमा चलन चल्तीमा आइरहेको शब्द हो। त्यस कारण यस्ता मौलिक शब्दहरू हामीलाई हराउँदै जान लागिराखेका छन्। त्यो पनि एउटा दण्डपानी पाण्डेजीले लेख्नु भएको गाना हो, त्यो मैले आफैले लेखेको गीत पनि होइन। त्यस कारण उहाँले त्यहाँ शब्द फेर्नुपर्छ भन्दाखेरि पनि उहाँले शब्द फेर्ने हो भने यो गीतको मौलिकता मर्छ, रेकर्डै नगरौँ भन्नुभयो। त्यस कारण हाम्रो म्युजिक नेपालसँग ठुलो चाहिँ एउटा डिबेट भएर ठुलो एउटा कमिटी गठन गरेर अनि यो मौलिक शब्दहरूको प्रोटेक्सनको, संरक्षणको लागि, सम्वर्धनको लागि पनि हामीले यस्ता गीत गर्नुपर्छ भन्ने शब्दको कुरा गर्दैछु म, त्यसको भाव भन्दा पनि। त्यस कारण त्यो बेला त्यस्तो थियो, भावहरू पनि त्यो बेला एकदम प्रगतिशील, वुमेन्स इम्पावर गर्ने खालको भाव थियो। किनभने छोरी मान्छेले कहिले पनि म मेरो श्रीमान के अरे म बिहा गर्छु अथवा मलाई फलानु केटा मन परेको छ आज पनि छोरीले घरमा आएर भन्न सक्दिनँ।
जहिले पनि छोरी हिचकिचाउँछे, पछाडि मात्रै उसले धेरै कुराहरू सोध्छे, कहिले पनि आफ्नो डिसिजन, मैले गरेको डिसिजन ठिक छ भनेर उभिन सक्ने अवस्था आज पनि छोरीको छैन। अब त्यो बेलामा त 63 साल भनेपछि त आजभन्दा अब लगभग लगभग 13-14 वर्ष भइसक्यो। त्यसैले गर्दाखेरि चाहिँ आज त त्यस्तो छैन। आज छोरीहरूले उन्मुक्तिका साथ एकदमै फ्री भएर फ्रिडमलाई चाहिँ आत्मसात गरेर मजाले गीतहरू गाइरहेका छन् र आजको समय चाहिँ त्यस्तो क्रिटिसाइज गर्ने त्यस्तो खालको समय रहेको छ बाँकी भन्ने मलाई लाग्दैन।
आहा। अब यहाँले पहिला जान पामबाट लास्टैचोटि होसम्म आएर त्यो आफ्नो च्याप्टरलाई चाहिँ क्लोज गर्नु भएको कि के?
हो, त्यसपछि क्लोजै भयो मेरो। कोही चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो, कोटी कोटी हो शिव कोटी कोटी हो भन्दैछ नि होइन। कोही चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो। पशुपति शर्मासँग दैलेखबाट आउँदै गर्दाखेरि हामी दुई भाइ बहिनीले कुरा गऱ्यौँ होइन। त्यसपछि चाहिँ पशुपति शर्माले चाहिँ दैलेखमा म बोलेको, गीत गाएको, दिदीबहिनीहरूलाई सम्बोधन गरेको देख्दाखेरि पशुपतिले मलाई भनेको थियो, दिदी अब हजुरले राजनीति गर्नु पर्यो, हजुरले मात्रै चेन्ज गर्न सक्नुहुन्छ यो सोसाइटीलाई, त्यस कारणले राजनीतिमा आउनुहोस्। हजुरसँग कस्तो दिदीबहिनीप्रतिको जुन किसिमको मैले आज सुने, हजुरको बोलेको सुने, म मेरो आँखाबाट आँसु नै आयो, त्यस कारणले हजुर अब राजनीतिमा जाने हो, हजुरको लागि म एउटा गीत लेख्छु भनेर उनले लेखे। ठ्याक्कै त्यस्तै पनि भयो। मैले जब गीत गाएँ ठ्याक्क त्यही वर्षमै मैले राजनीतिमा प्रवेश गरेँ र अहिलेसम्म भनेको मतलब देश र जनताको लागि, दिदीबहिनीको लागि, म आफूले काम गरेको क्षेत्र कला सङ्गीतको लागि, पत्रकारिता क्षेत्रको लागि जहिले पनि त्यो विषयवस्तुहरू आयो भने कन्सर्न राख्छु, म बोल्छु। किनभने म अहिले यस्तो ठाउँमा छु जहाँ कि मैले नीति बनाउँदैछु, कि कानुन बनाउँदैछु, जुन कानुन चाहिँ अहिलेको पुस्ताले त अब धेरै उपयोग गर्न अब हामी छलफल गर्दैछौँ। लगभग 2 वर्ष बित्न लाग्यो यो असोज 3 गते संविधान आएको पनि उपयोग गर्न हामीले अहिलेसम्म नपाए तापनि अब आउने पुस्ताहरूको लागि यो कानुन चाहिँ बलियो भयो भने मात्रै देशले चाहिँ सही मार्ग लिन्छ, सही दिशा लिन्छ भन्ने हिसाबले चाहिँ त्यो विषयमा एकदम कन्सर्न भएर हेर्छु कि म जहिले पनि पढ्छु पनि, बोल्छु पनि, मन्त्रालयमा गएर ध्यानाकर्षण पनि गराउँछु, क्वेसन पनि राख्छु, सुन्ने समयमा राख्छु, विशेष समयमा राख्छु। किनभने चाहिँ यो मेरो क्षेत्र हो, मैले यो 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 क्षेत्रको लागि म गर्नुपर्छ भनेर म जहिले पनि डटेर लागिरहेको छु।
अब हिजोदेखि नै यहाँले यही क्षेत्रमा रहेर अहिले अब नीति नियम निर्माण गर्ने ठाउँसम्म यहाँ हुनुहुन्छ। त्यो हुँदाखेरि चाहिँ हिजोदेखि गीत सङ्गीतमा देखिएका विविध समस्याहरू हुन्थे, विभिन्न समस्याहरू देखिन्थे।
हजुर,
यो नीति निर्माण पछि नै अलिकति फितलो भएर सङ्गीत क्षेत्रमा समस्या पर्दो रहेछ भन्ने भान अहिले भयो?
भयो भयो हो, पहिला पनि भएको थियो। पहिला पनि म जहिले पनि भोलि हामीले नै यो सङ्गीत विकास बोर्ड चाहियो भनेर हामीले हडताल गऱ्यौँ, हामीलाई रोयल्टी चाहियो भनेर हामी एफएम स्टेसन, नेपाल टेलिभिजन, विभिन्न टेलिभिजनहरूमा गयौँ। इभन सरकारले त सुरु गरोस् भन्यौँ, सरकारले पनि सुरु गर्यो, रेडियो नेपालले पनि सुरु गर्यो, नेपाल टेलिभिजनले पनि सुरु गर्यो। इभन अहिले धेरै प्राइभेट एजेन्सीहरूले पनि रोयल्टी वितरण गरिराखेका छन्। रोयल्टीले एउटा नियमन गर्न सुरु काम गरिसकेका छ। त्यसै कारणले गर्दाखेरि हिजो जे थियो आजको अवस्था चाहिँ नि अब त्यस्तो हुँदैन। हिजो हाम्रा गीत सङ्गीतहरूलाई संरक्षण गर्नको लागि चाहिँ आर्काइभ गर्नको लागि मन्त्रालयले गरेका थिएन। अब म चाहिँ त्यहाँ आवाज पुर्याउने ठाउँमा गएको छु र म सधैँ घचघचाइरहेको हुन्छु। उहाँहरूले पनि ल ठिक छ, तपाईँहरूले चाहिँ नि वेशभूषा संरक्षण गर्नको लागि टुरिज्म बोर्डमा सङ्ग्रहालय जस्तो राख्नुभएको छ, तर खोइ त यहाँ संस्कृति मन्त्रालयमा आएर गीत सङ्गीतहरू खोज्नु पर्यो भने एउटा युनिभर्सिटीको स्टुडेन्टले म फलानु गीतमा पिएचडी गर्न चाहन्छु भन्यो भने खोइ त तपाईँहरूको कहाँ छ यहाँ भनेर जहिले पनि सोध्ने गर्छु। उहाँहरूले चाहिँ नि नाट्य एकाडेमीलाई चाहिँ नि सङ्गीत नाट्य एकाडेमीलाई हामीले त्यो बनाउनलाई भनिरहेछौँ भन्नुभएको छ। त्यसैले गर्दाखेरि चाहिँ म यो विषयमा एकदमै कन्सर्न राख्छु।
अब सङ्गीत क्षेत्रमा देखिएका विभिन्न समस्याहरू समाधानको लागि तपाईँले हिजोदेखि आवाज उठाउँदै पनि आउनुभयो र संसदमा पनि अब आवाज उठाउने यो समय पनि तपाईँसँग पर्याप्त छँदैछ। तर नेपाली गीत सङ्गीतमा हिजोदेखि जुन जुन कुराहरू अथवा जुन समस्याहरूले नेपाली गीत सङ्गीत पिरोलिँदै आयो, नेपाली गीत सङ्गीत पिल्छिँदै आयो, ती खालका कुराहरू अहिले पछिल्लो समयमा आएर पनि यो कपिराइट सम्बन्धीका कुराहरू, जस्तै अलिकति गीत मिल्दाखेरि पनि त्यस्तो खालको कुराहरू आइरहँदाखेरि त्योसँग पनि समग्र रूपमा ऐन कानुनकै समस्या देखिएर फितलो देखिएको जस्तो पाटो देखिन्छ। त योतर्फ चाहिँ खास के हुन्छ अब?
कपिराइटको चाहिँ वर्ल्ड विश्वव्यापीकरण आफ्नै मूल्य र मान्यता र नीतिहरू छन् होइन।
सिद्धान्तहरू छन् जसलाई चाहिँ हामी पनि सही सिग्नेचर गरिसकेका छौँ। नेपालले पनि एउटा सदस्य राष्ट्र हो, त्यस कारणले गर्दाखेरि हामी उनीहरूको त्योभन्दा बाहिर जान सक्दैनौँ र त्यो कानुन नै एनफ छ र त्यो कानुनले नै, त्यो लले नै सबैलाई नियमन गर्छ, त्यसमा चाहिँ हामीले मान्नै पर्दैन। तर त्यो कार्यान्वयन गर्ने पक्षमा हाम्रा सरकारी संयन्त्रहरूले प्रभावकारी भूमिका निर्वाह गरिदिरहेका छैनन्, जस्तै प्रहरीले गरिदिइरहेको छैन होइन, जस्तै जिल्ला प्रशासन कार्यालयले, जस्तै अदालतले सही रूपमा चाहिँ नि निर्णय नदिँदाखेरि मात्रै हो। कानुन चाहिँ हामीसँग पर्याप्तै छ, कानुन फितलो भएर होइन कि अब यो कानुनलाई प्रभावकारी रूपमा कसरी कार्यान्वयन गर्ने भन्ने जुनसुकै क्षेत्रमा पनि म अहिले हेर्छु कानुन छन् तर कार्यान्वयन भएका छैनन्। हिजोको पनि कानुनहरू सबै फितलो थिए, सबै कानुनले देश खत्तम पारेको थियो भन्ने पक्षमा म छैन। कानुन चाहिँ नि जुनसुकै रूपमा, कानुन भन्ने कुरा त एउटा कागजमा लेखिने कुरा हो, हामीले व्यवहारमा कस्तो व्यवहार गर्छौँ अथवा त्यहाँ हाम्रो व्यवहारको कार्यान्वयन पक्ष कस्तो हुन्छ, व्यवहारिक कार्यान्वयन पक्ष भन्ने कुरा चाहिँ हामीमा निर्भर रहने कुरा हो कि। त्यस कारणले गर्दाखेरि चाहिँ जस्तै अब राम थापा दाइले मेरो गीत यसरी चोरी भयो भनेर उहाँले एउटा अदालतमा मुद्दा राख्नु हाल्नुभयो, अनि न्यायाधीशहरूले चाहिँ त्यहाँ सुनवाई हुँदाखेरि उहाँहरूले त्यहाँ अदालतमा के भनियो अरे भने मिल्नुहोस् न यहाँहरू होइन, यस्तो कुरामा चाहिँ नि हामीलाई अप्ठ्यारो नपार्नुहोस् न भन्नुभयो अरे। त्यस कारणले गर्दाखेरि कानुन पनि कति ठाउँमा राम्रै हुँदा हुँदै पनि व्यवहारिक रूपमा कार्यान्वयन हुन नसकेको मात्रै हो। मलाई लाग्छ आउँदा दिनहरूमा मैले अघि नै भने नि सेल्फ सेन्सरको कुरा चाहिँ काम चाहिँ कलाकारहरू, सिर्जनाकर्मीहरू, सङ्गीतकर्मीहरूले गर्नुहुनेछ र चाहिँ अरू बिचमा केही त्यस्तै ठुलो बाधा व्यवधान आएमा चाहिँ समस्या समाधान गर्नको लागि चाहिँ मलाई लाग्छ कलाकारहरूले के अरे कानुनले काम गर्नेछ। जस्तै प्रकाश सपुतको गीत पनि शम्भु राईजीसँग मिल्यो, शम्भु राईजीले चाहिँ मेरो गीत लिएर गर्नुभयो तपाईँले भन्दाखेरि अब धेरै कुरा डिस्कसन पनि भयो। हुँदाखेरि चाहिँ उसले प्रकाश सपुत र चाहिँ नि दुवैजना गायक बिचमा चाहिँ शम्भु राईज्यू बिचमा चाहिँ नि एउटा सहमति भयो होइन, र ल यसमा किन झगडा गर्ने भन्ने खालको। त्यस कारण त्यो व्यवहारिक सहमतिहरूले पनि कति टुङ्गिन सक्ने र सकभर चोरी त गर्दै नगरौँ, गरिराखेका छौँ भने पनि सम्बन्धित व्यक्तिको अनुमति लिएर भाषा मिल्छ, लय मिल्छ, शब्दहरू मिल्छन्, त्यस्तै गर्न मन लाग्छ भने अनुमति नदिने त हामी छँदै छैनौँ। त्यसै कारणले यी कुराहरू पनि मलाई लाग्छ कानुनभन्दा पनि हाम्रो व्यवहारले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ।
यद्यपि भनौँ न, पुरानै गीत सङ्गीतलाई नयाँ तरिकाले प्रस्तुत गर्दा एक तरिकाले श्रोता दर्शक माझ ती गीत सङ्गीतहरू पुग्नु त आफ्नो ठाउँमा छँदैछ, तर पनि त्यही गीत सङ्गीतलाई त्यही शैलीमा आउँदाखेरि त फेरि श्रोता दर्शकलाई चाहिँ अलिकति न्याय नहोला कि?
श्रोता दर्शकलाई मात्रै होइन, पुरानो सिर्जनाकर्मी पनि त मरेर जाने भयो नि होइन। त्यस कारणले त्यस्तो त ऊ जसले त्यो गीत गरेको थियो, मानौँ आजभन्दा चाहिँ नि 40-50 वर्ष, 40 वर्ष अगाडि, 50 वर्ष अगाडि चाहिँ नि गणेश रसिक, हिरण्य भोजपुरीहरूले गाएको गीतलाई अहिले आएर चाहिँ नि त्यस्तै ठ्याक्कै त्यही कपी गरेर सङ्गीत भरेर गर्दाखेरि मान्छेहरूले त्यो गीत त त्यति नै लोकप्रिय थियो हिजो पनि, अहिले बिचमा नसुनेर पो हो त। त्यस कारणले तर अहिले चाहिँ नि अब ठ्याक्क प्रविधिको कारणले 2 दिनमै 20 लाख, 50 लाख अथवा 1 करोड पुग्ला अरे मानौँ। त्यसपछि त उहाँहरू पुरानो गायकहरू उर्मिला श्रेष्ठहरू, कमला श्रेष्ठहरू त हिरण्य भोजपुरीहरू त मर्ने हुनुभयो नि, उहाँहरूको त गीतहरू त गयो नि, खत्तम भयो नि। त्यस कारणले यसरी सिर्जनाकर्मी मार्ने काम पनि स्वयं सङ्गीतकारहरू, गायक गायिकाहरूले पनि गर्नुहुन्न भन्न चाहन्छु म चाहिँ।
अब हामी लगभग अन्त्यतिर पनि छौँ। तपाईँलाई व्यक्तिगत रूपमा गीत गाउन सजिलो हुँदो रहेछ कि त्यो पाटो सञ्चार क्षेत्रमा रहेर लामो समय काम गर्नुभयो, त्यो पाटो सजिलो लाग्यो कि अहिले राजनीतिमा हुनुहुन्छ यो पाटो सजिलो रहेछ?
हजुर। तपाईँले बडा चाहिँ नि मलाई संवेदनशील प्रश्न गर्नुभयो। तिनवटै पाटो धेरै गाह्रो चिज छ। गीत सङ्गीत पनि त्यति सजिलो छैन, यसमा पनि धेरै साधनाको आवश्यकता पर्छ, एकदम त्यागको आवश्यकता पर्छ, समय दिनुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, अनि अब जन्मजात स्वर पनि हुनु पर्यो। जन्मजात चाहिँ नि त्योमा एक प्रकारको कलाकारको भाव पनि दैवीय शक्तिको रूपमा हुनैपर्छ। जो पनि कलाकार बन्छु भनेर बन्न सक्दैन। त्यसै कारणले भएकोमा त्यसमा कसी लगाउने, त्यसमा मेहनत गरेर त्यसलाई चम्काउने कुरा हो। त्यसै कारणले गर्दाखेरि कलाकारिता पनि एकदमै गीत सङ्गीतको पाटो गाह्रोको चिज हो र धेरै मेहनत गरेँ म। त्यत्तिकै 2-4 दिनमा, 1-2 वर्ष, 2-3 वर्षमा यत्तिकै लोकप्रिय भएको होइन, म स्कुल पढ्ने बेलादेखि नै हो। त्यस कारणले मेरो ठुलो चाहिँ नि त्यहाँ योगदान छ यसमा, मैले मेहनत गरेको छु। अब सञ्चार क्षेत्रमा त झन् मैले यति मेहनत गरेको छु, हरेक दिन मैले समाचार पढ्ने, हरेक दिन मैले घरमा आएर आफूले पढेको समाचार ल्याएर फेरि पढ्ने, आफै रेकर्ड गर्ने, आफै सुन्ने, यसमा क्लियरिटी कसरी आउन सक्छ, म एउटा उपयुक्त मिडिएटर गभर्मेन्ट र जनताको बिचमा कसरी हुन सक्छु, मैले कसरी समाचार वाचन गर्दाखेरि मेरो शैलीले अरूलाई अट्र्याक्ट गर्ला भनेर हरदम प्र्याक्टिस गर्थेँ। त्यसै कारणले मेरो रेडियोमा सञ्चारकर्मीको रूपमा पनि मैले आफ्नो नाम स्थापित गर्न सफल भएँ भनौँ, सबैले मन पराइदिनु भयो भनौँ। अनि त्यसपछि अब राजनीतिमा आएँ। त्यो दुइटै सङ्गीत क्षेत्रमा गरेको मेरो, म गाउँ गाउँ घुमेको, दिदीबहिनी दाजुभाइहरूसँग नजिक बसेको, त्यो उहाँहरूबाट प्राप्त भएको मलाई सकारात्मक भाइब्सहरू, सकारात्मक चिन्तनहरूले गर्दाखेरि चाहिँ मलाई उभिनलाई, मलाई समाजको बारे बोल्नको लागि धेरै मटेरियलहरू मेरो मनभित्र, मेरो दिमागभित्रै छ। मेरो देश समग्र रूपमा मेरो दिमागभित्र चित्रित हुन्छ कि ताकि म बोल्न सक्छु, मैले त्यहाँ गएर आवाज उठाउन सक्छु, बुलन्द रूपमा प्रस्तुत गर्न सक्ने कारण त्यही नै हो। अर्को कुरा चाहिँ अब देश विदेशको पोलिटिक्स, राजनीति, देशकै राजनीति लामो समयदेखि 20-22 वर्षसम्म यही देशको राजनीतिको बारेमा बिहान दिउँसो बेलुका समाचार पढ्दा पढ्दा मलाई यहाँको राजनीति पृष्ठभूमि के हो, राजनैतिक दल के हो, होइन, यहाँको चाहिँ व्यवस्था के हो, जनताको चाहना के हो, हरेक कुराहरू मलाई बुझ्ने अवसर मिल्यो। त्यसले गर्दाखेरि चाहिँ मलाई समाचार क्षेत्रले नै, समाचार सञ्चार क्षेत्र, सङ्गीत क्षेत्रले नै मलाई चाहिँ बलियो दह्रो बनायो, ताकि म राजनीतिमा गएर चाहिँ फेलियर नहुँ भनेर। अहिले पनि मैले चाहिँ म यति भाग्यमानी रहेछु कि यस्तो वर्षमा म चाहिँ राजनीतिमा प्रवेश गरेर राष्ट्रिय सभा जस्तो गरिमामय संसदको चाहिँ एउटा सदस्य हुने मलाई मौका मिल्यो कि अहिले 2072 को संविधान जब हामीले बनायौँ, त्यो संविधान पछिका सम्पूर्ण कानुनहरू बनाउने हाम्रो काँधमा जिम्मेवारी छ। त्यस कारणले यस्तो कानुन बनाउने वर्ष, यस्तो विकास निर्माणमा समृद्धिको लागि अगाडि बढ्ने वर्ष, होइन, स्थायी सरकार भएको वर्षमा चाहिँ यसरी काम गर्ने मलाई मौका मिल्यो। त्यसैले यी तिनवटै चिज एकदमै मान्छेको लागि च्यालेन्जिङ छन्, सजिला क्षेत्रहरू होइनन्, सजिलो रूपमा यसलाई लिनु हुँदैन। र तपाईँले यदि सकारात्मक सोच राखेर म गर्छु भनेर लाग्नुभयो भने चाहिँ यी तिनवटै क्षेत्रमा विफल भइँदैन। तर सिर्फ तपाईँभित्र भएको डिटर्मिनेसन, होइन, डेडिकेसन र डिभोसन, यी तिनवटा डीको चाहिँ आवश्यकता छ जस्तो मलाई लाग्छ।
अब एकदमै छोटोमा, अब छोटोमा यसलाई भन्नलाई कतिको गाह्रो हुन्छ, सजिलो हुन्छ, यो मलाई थाहा छैन। जस्तै हिजो गीत सङ्गीतमा आफ्नो छुट्टै छाप बनाउनु भयो, अब्बल दर्जाको, सञ्चार क्षेत्रमा पनि त्यही तरिकाको छाप छोड्नुभयो। अब राजनीतिमा चाहिँ त्यही तरिकाको छाप छोड्न त्यो चुनौती चाहिँ कतिको हुँदो रहेछ लागेको छ? आफूले आफूलाई कतिको प्रेसर दिइरहेछ?
एकदमै चुनौती छ, एकदमै चुनौती छ। यो मेरो दोस्रो वर्ष हो राष्ट्रिय सभामा, म अब 4 वर्षसम्म हुन्छु। त्यसपछि चाहिँ यो मेरो लागि एकदम सुनौलो अवसर, राम्रो मेरो लागि अवसर हो। यो अवसरलाई मैले कति आफ्नो देश र जनताको लागि उपयोग गर्न सक्छु, देश र जनताको पक्षमा मैले जति पनि काम गर्न सक्छु त्यसले मेरो भविष्य निर्धारण गर्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ म त्यही काममा चाहिँ नि बढी लगाव दिएर त्यही काममा नै म बढी चाहिँ आफूलाई समर्पित भएर गरिरहेको छु। त्यसै कारणले पनि मेरो गीत सङ्गीतबाट आजभोलि चाहिँ त्यति साह्रो एकदमै बिहान बेलुका दिउँसो त्यही काममा सङ्गीतको क्षेत्रमा लागिरहने मलाई समय मिलिरहेको छैन। म बिहानदेखि नै एकदमै बिजी हुन्छु, रातिसम्म बिजी हुन्छु। त्यसै कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ चुनौतीपूर्ण छ, तर एकदम सफा मनले देश र जनतालाई शिरमा राखेर आफ्नो पार्टीको नीति सिद्धान्तलाई आत्मसात गरेर हिँडेपछि चाहिँ असफल हुन्छु भन्ने मलाई लाग्दैन, डेफिनेटली सफल हुन्छु।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभा सदस्य तथा गायिका कोमल ओली। हवस् त आजको लागि कार्यक्रम नागरिक मञ्चको समय यति नै। प्राविधिक साथी रविन्द्रलाई धन्यवाद दिँदै शिवराज बिदा हुन्छु। नमस्कार।